दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, प्रधानमन्त्रीको सचिवालयमा राखिएका स्वकीय सचिवले आफ्नै श्रीमतीलाई उपसचिव सरहको पदमा भर्ती गरे भन्ने समाचारले राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। मान्छेहरूले के भनिरहेका छन् भने जेनजी आन्दोलन पछाडि परिवर्तनको सङ्घारमा पुगेर बनेको नागरिक सरकारको सचिवालयमा समेत आफन्त नाल नाता त्यसमाथि श्रीमती समेत भर्ती गर्ने अड्डा भइसके पछाडि केपी ओलीको सरकार र यो सरकारबीच के फरक रह्यो? पहिला सालासालीलाई भर्ती गरिन्थ्यो, अहिले श्रीमतीलाई सुरु गरियो भन्ने खालका प्रसङ्गहरू अहिले राष्ट्रिय राजनीतिमा बहसको विषय पनि रहेको छ। अर्कोतर्फ नेकपा एमालेका नेताहरू देशैभरि जहाँ जाँदा पनि लखेटिन थालेका छन्। हिजो मात्रै महेश बस्नेतलाई रातो मसीले विराटनगर बाहिर छ्यापियो। रातो मसी भनेको सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा तिमीहरू रगत बगाएर आएका नेताहरू, तिमीहरूले जनताको रगत बगाएका छौ, तिनीहरूले सडकमा गोली ठोकेर आम नागरिकको हत्या गरेका छौ भन्ने साङ्केतिक विरोध हो भन्ने बहस चलिरहेको बेला अब एमालेका नेताहरू गाउँ छिर्दा लखेटिनुपर्ने दिन आएको भन्ने प्रश्न पनि जन्मिएको छ। साथसाथै एमाले सुध्रिनुपर्ने ठाउँमा अझ उग्र किन बनिरहेको छ भन्ने प्रश्न पनि छ। एमाले अराजकताको पराकाष्ठा नाग्न थालिरहेको स्थितिमा अब चुनाव हुन सम्भव छ कि छैन, एमाले चुनाव नचाहेकै हो भन्ने प्रश्न पनि छ। संसद पुनर्स्थापनादेखि लिएर आन्दोलनका श्रृङ्खलाहरू एक पछाडि अर्को गर्दै जाने भनिसके पछाडि जनताको विश्वास गुमाएको एमाले अब चुनावदेखि भाग्न खोजिरहेको अवस्थाको बिचमा राष्ट्रिय राजनीति छ। निकै गर्मिला ताता विषयहरू छन्। राजसंस्था पुनर्स्थापना हुन सक्छ कि सक्दैन? अब फेरि अहिलेको राजनीतिक सिरा फेलुअर भयो भने राजा नै अन्तिम विकल्प हो भन्ने धेरैको मेन्टालिटी बनिरहेको बेलामा काङ्ग्रेसभित्र शङ्कर भण्डारीको तब्काले राजा नै विकल्प, अन्तिम विकल्प, राजा पुनर्स्थापनाको लागि, राजसंस्था पुनर्स्थापनाको लागि जस्तो सुकै बलिदानी दिन त पनि तयार भनेर भनिरहेको बेला शेरबहादुर फेरि सक्रिय हुन थालेका छन्। यो अवस्थाको बिचमा गर्मा गर्मी माहौल छ, राजनीति तातेको छ। यही तातेको राजनीतिका बिचमा समसामयिक प्रसङ्गमा कुराकानी गर्न हामी जुटेका छौँ र हाम्रो बिचमा हुनुहुन्छ राजनीतिक विश्लेषक दिल्लीराम खनाल सर। यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ प्रधानमन्त्रीको सचिवालयबाट सुरु गरौँ। स्वकीय सचिवले श्रीमती भर्ती गरे, त्यो पनि उपसचिव पदमा। यो घटनालाई कसरी लिनु भएको छ तपाईँले?
अनि त्यत्रो चाहिँ नानी बाबुहरूलाई अनाहकमा सडकमा ल्याएर मराए, मारे मराए, अनि त्यो ठाउँमा पुगेका छन्।
अह अह
अनि तपाईँको श्रीमतीलाई नियुक्ति दिनु पर्थ्यो।
अह
अहिलेसम्म जो शासन सत्तामा आए आफ्ना आफै र आफ्ना नातागोतादेखि बाहेक कसैलाई केही पनि गरेन, आफ्नै लागि गर्ने हो कि देश र जनताको लागि गर्ने होइनन्।
अह
राजा हुन् र सबैलाई चाहिँ तपाईँको चाहिँ न्याय दिने, सबैलाई चाहिँ समानताको अवसर दिने।
अह
यो त बरु चाहिँ नेतै भए पनि एकजना नेता मैले स्मरण गरेँ, तपाईँले यो भनिरहँदाखेरि
को नेता स्मरण गर्नुभयो बताउनु त?
सिक्किमका पूर्व मुख्यमन्त्री के भण्डारी थिए नि एकजना, उनले चाहिँ के भनेका छन् भन्दाखेरि, हेर सिक्किमेली जनता हो, तिमीहरू दुःख पाउने भयो, तिमीहरूले कहिल्यै सुख नपाउने भयो।
अह
किन भन्दाखेरि मैले दुई कार्यकाल म यहाँको मुख्यमन्त्री नरबहादुर भण्डारी, दुई कार्यकाल म यहाँको मुख्यमन्त्री भएँ।
नरबहादुर भण्डारी।
दुई कार्यकाल मुख्यमन्त्री हुँदाखेरि मैले मेरो लागि मेरा ससुरालीपट्टि, मावलीपट्टि, नातागोता, आफन्त, मित छोरो, पुत्ने छोरोसम्मलाई पुग्ने गरी मैले अकुत कमाइदिएको छु, अकुत।
अह अह
अब तिमीहरूले मलाई हराएर अर्को ल्यायो भने उसले पनि गर्ने त्यसै हो। त्यसो भए हुनाले अब मुख्य गरी म तिमीहरूका लागि गर्छु, तेस्रो कार्यकाल पनि जिताओ भन्थे। कुरा बुझ्नु भएन।
दोस्रो कार्यकालमा, पहिलो कार्यकालमा मैले मेरो लागि गरेँ,
पहिलो र दोस्रोमा मेरो आफन्त नातागोता सबै,
दोस्रोमा परिवारको लागि, नालनाताको लागि गरेँ,
अब तेस्रो कार्यकाल तिमीहरूका लागि।
जिताओ मलाई, यस्तो भने नरबहादुर भण्डारीले।
त्यो भने। अनि त्यस पछाडि त्यो नाम्चीमा उनले भनेको थियो कि त्यो एउटा चौतारामा उभिएर भनेको थियो है, पछि चाहिँ जनताले अब त्यो यस्तो पनि हुन्छ कहीँ भनेर पवन चामलिङलाई चाहिँ ह्यान्डओभर गरिदिए कि सत्ता।
हो, पवन चामलिङ अहिले मुख्यमन्त्री उनै छन्।
म होइन, उहाँ होइन, उहाँ पनि हो, 25 वर्ष अनवरत रूपमा चाहिँ गर्नुभयो।
बाबु
अहिले गोलेजी छन्। अब सिक्किमका जनताहरू घुमिसकेका छन् त्यहाँको चुनावमा, अब उताको कुरो उतै छोडिदिउँ। मलाई चाहिँ त्यहाँ देखाएको थियो कि यहाँ मलाई त चाहिँ त्यहाँ टोलीहरूले भन्थे कि त्यो जहाँ तपाईँले खनालजी तपाईँले त्यो पहिले बोल्नु भएको छ, हामीले सुनेका थियौँ, यही हो अहिले यहाँ चौतारो बनाऊ है, त्योभन्दा राम्रो एडभान्स त्यति बेला चाहिँ अर्कै खालको थियो है।
यहाँ हाम्रो सुशीला कार्कीको कुरा आइरह्यो क्या। आहा
यहीँ उभिएर भने नरबहादुर भण्डारीले मलाई चाहिँ फेरि जिता तिमीहरूका लागि गर्छु भनेर भनेपछि यिनीहरू गर्ने नै त्यही हो।
अनि चुनाव चाहिन्छ, चुनाव महँगो छ, अनि के गर्यो भने राज्य दोहन गर्ने।
अब भए कि एउटी श्रीमतीलाई जागिर खुवाए त सुकेश सचिवले के बिराए भन्ने पनि भन्छन् के मान्छेहरू।
के गर्यो, के गर्छन् त, एउटी थिइन् होला त, दुईटी भए त बिचरा बाउ विवाह मुद्दा लाग्थ्यो, अनि एउटी भकी स्वास्नीलाई पनि नखुवाउनु के फरक पर्छ? यो के त छ भने भइगयो नि।
तर अब एउटा प्रसङ्ग नै निकाल्ने हो भने त, साँच्चीकै बहस गर्ने हो भने त यहाँ गर्लफ्रेन्डलाई सांसद बनाएकाहरू पनि त छन् नि त। त्योभन्दा त यो उत्कृष्ट कम्तीमा श्रीमतीलाई हो नि खुवाएको जागिर त।
गर्लफ्रेन्ड होइन भने कहाँको चाहिँ तपाईँ कहाँ, मैले कहाँ रिस गरेको छु, कहाँ डाहा गरेको छ?
तपाईँहरूलाई किन रिस गरे यस्तो डाहा गर्ने तपाईँहरूले?
तपाईँले चाहिँ बोयफ्रेन्ड के अरे गर्लफ्रेन्डलाई भन्नुभयो नि, रखेललाई भन्नु न भने के कुरो गरे रखेललाई।
गर्लफ्रेन्ड सांसद बनाएका छन्।
फेरि रखेल पनि चाहिँ तपाईँको चाहिँ हाम्रा स्वदेशीको मात्रै होइन, विदेशीले राखेका रखेललाई पनि चाहिँ तपाईँको सांसद बनाइदिएका छन्।
या त श्रीमतीलाई जागिर खुवाएको बिचरालाई
नाम बिचरा हेर्नु त, दरिद्र सोच, दरिद्र चिन्तन, मैले कहाँ देख्न नसके हो, हुने नै यस्तै हो।
तपाईँहरूले देख्न नसक्ने।
त्यो भए हुनाले म त डाहा गर्दिनँ,
एउटा गरिबले आफ्नो श्रीमतीलाई जागिर खुवायो,
खुवाओस् न, नपाउनु, बेरोजगार राख्नु।
ताली बजाउनु सक्छ नि यो एउटाले त रोजगार पायो।
मौका यही हो, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। यही बेला चाहिँ डाक्डुङ पारेर स्वास्नीलाई खुवाइहाल्ने। अझ म त के भन्छु भने सचिव सोसरहको साली छैनन्, सालीलाई पनि न्याय गर्नु पर्यो।
तर केपी ओली होइन नि त सालीलाई जागिर खुवाउने, सालीलाई जागिर खुवाउने, सालीलाई सांसद बनाउने, सालीलाई राजदूत बनाउने भनेको त केपी ओलीले हो। किनभने केपी ओली साली प्रेमी नेता,
ए बाबा, अन्त ओलीले के के बनायो, कसो कसो बनायो, अनि अहिलेकाले पनि गरे भइगयो नि त।
साली प्रेमी नेता हो नि केपी ओली।
खै के हो नि त मलाई थाहा छैन, मलाई यस्ता मान्छेको बारेमा धेरै नसोध्नु न हौ।
अब एमालेका नेताहरू गाउँ गाउँमा जाँदा हिजो रातो मसीले छ्यापी, हिजो विराटनगरबाट स्कटिङ गरेर के का न भव्य चालले वरिपरि गाडी राखेर निस्केका महेश बस्नेत ठाट माट सहित रातो मसीले पचतै छ्यापिदिए। के गरे अब एमालेका नेताहरूलाई किन यति खेदो खनेका?
त्यो खेदो खन्नेलाई नै सोध्नुहोस्, किन भन्दाखेरि तपाईँको यस्तो छ नि त, यो तित्राको मुखै बैरी भने जस्तो अलिक ठिक्क छुत्र नबोल्दै आऊ न भन्नु लाग्दैन टोलीहरूलाई। जस्तो देउवालाई त त्यसो गरेका छैनन् नि, त्यत्रो पिटाइ खाए देउवाले, दम्पतिले नै खाए, तर पनि चाहिँ त्यो जेन्जी अराजक सराजक आदि इत्यादि भनेर चाहिँ कसैलाई केही गुनासो गरेका छैनन्। त्यही भए हुनाले उनी ढुक्कले हिँड्छन्। अनि ओलीलाई र चाहिँ महेश बस्नेतलाई थुत्नु नै चलाउनु पऱ्यो चाहिने भन्दा बढी
भनेको ओलीको र बस्नेतको मुखै बैरी।
मुखै बैरी भइदियो। त्यो भए हुनाले चाहिँ निशाना पऱ्यो होला नि,
तर अब तपाईँको नि मुख त कमजोर छैन नि त, बलियै छ नि त मुख त।
सामान्य कुरो हो नि त। उनीहरूले बोल्दा हुन्छ भने मैले चाहिँ के, मेरो अपराध चाहिँ के त? मैले ती नानी बाबुहरूलाई गोली ठोक्या हो र?
गाउँ गाउँमा एमाले नेता लखेटिए। अब तपाईँ झापा जिल्लाको स्थानीय वासी, स्थायी वासी झापा, अब ओली गएर झापामा चुनाव पिट्ने वातावरण छ कि छैन, के छ?
त्यही वातावरण भइदियो भए त जान्थ्यौँ चुनावमा भनिहाल्थ्यो नि, सांसद पुनर्स्थापनाको कुरा हुन्छ र भने। चुनावमा गएर सहज रूपमा चाहिँ तपाईँको निर्वाचित भएर आउने भए त ल हुन्छ चुनाव हुन्थ्यो।
चुनावमा जाउँ भन्ने हुन्थ्यो।
त्यही चाहिँ वातावरण भएन, जाँदैन,
भनेको ओली चुनावबाट भाग्नुको कारण आफै झापामा जाने स्थिति नभएर हो।
नभएरै हो। मैले त के भने धेरै पनि पर्दैन, गुन्डुदेखि भनेको बनेपा कति 5-7 किलोमिटर होला, त्यहाँ गएर एउटा सभालाई सम्बोधन गरेर आउनुहोस् त, म आजीवन तपाईँलाई भोट हाल्छु भनिदिएको छु त।
अब दुर्गा प्रसाई छुटे, अचानक छुट्ने स्थिति आयो।
अचानक होइन, म त 9 गते छुट्छन् भन्ने भएको थियो होइन, तर 7 गते छुटे, 2 दिन उनलाई बोनस भयो।
2 दिन उनले बोनस पाए। त्यसो भए दुर्गालाई छुटाउँदा अब सरकारसँग एक खालको एग्रिमेन्ट भएको छ। सरकारले भनेको छ तिमीहरूको मेडिकल कलेजमा सिट थपिदिन्छु, तिमी चाहिँ चुप्प लाएर बस है। अब
ठिक छ त, नियमअनुसार थप्छन् ओर्छन्, ठिक छ, हामीलाई त दिनुपर्छ भन्छु। मेचीमा
दुर्गा भनेको व्यापारी हो, लोभी मान्छे हो।
लोभी त होइन है,
अभियानको दम्ब देखाएर आडम्बर देखाएर उनी आफ्नो व्यावसायिक प्रयोजनका लागि उनले फाइदाको लागि काम गर्छन्।
होइन लोभी चाहिँ म भन्दिनँ है, लोभी चाहिँ म भन्दिनँ। दुर्गाले चाहिँ तपाईँको चाहिँ धेरै
तर फटा मान्छे त हो नि त दुर्गा।
कुन हिसाबले फटाए
सरकारसँग एग्रिमेन्ट गरे, जनताको आड देखा,
गर्छन् त, गर्ने नि सरकारसँग एग्रिमेन्ट हो नि, तपाईँसँग गरेर अर्थ रहँदैन, मसँग गरेर अर्थ रहँदैन। अनि गर्ने भनेको सम्बन्धित निकाय भनेको सरकार, मुखिया चाहिँ भए पनि
तर जनतामाथि त धोका धडी नि। अभियन्ताको प्रमुख बनेर राज संस्था पुनर्स्थापना गर्छु भन्ने सारा कुरा ब्याङ्कको 20 लाख मिना भन्ने, आखिरमा आफ्नो मेडिकल कलेजमा सिट थुपार्ने,
मलाई अरूभन्दा पनि मैले नबुझेको।
यो त घोर अन्याय होइन जनताप्रति, समर्थक शुभेच्छुकप्रति।
ए तपाईँले चाहिँ नि रामशाह खोजेर हुन्छ गणतन्त्रमा? तपाईँको आफ्ना लागि गर्ने हो भनेर कति भनिदिनु। तपाईँले अघि भन्नुभयो नि एमालेका नेताहरू गाउँ गाउँबाट लखेटिँदैछन् भन्नुभयो नि, गाउँ गाउँ मात्रै एमालेका मात्रै होइन, कुन कुन पार्टीका कुन कुन नेताहरूलाई कहाँ कहाँबाट लखेट्छन् हेर्दै जानु।
तर एमालेको सबैभन्दा दुरावस्था एमालेको आयो।
अहिले बिस्तारो सबैको उयो अनि त्यति बेला मलाई सोध्नु होला तपाईँले सूचना कहाँबाट पाउनु भएको थियो भनेर। यिनीहरूको त अवस्था के हुँदैछ अहिले?
तर अन्तमा व्यापारीले जति राष्ट्रवादको कुरा गरे पनि अन्त त आफ्नो व्यापार नै हेर्छ होइन।
होइन, सामान्य कुरो बुझौँ न तपाईँ हामीले। यो मुलुकमा चाहिँ राजा राजसंस्था दुर्गा प्रसाईले फालेको हो र दुर्गा प्रसाईले पुनर्स्थापना गर्ने भने यति सामान्य कुरो त बुझिदिनुहोस् न।
तपाईँहरू अन्धभक्त नबन्नुहोस् क्या दुर्गाको कृपया।
होइन, अन्धभक्तको कुरो होइन भने उनी के शासन सत्तामा बसेर राज्य दोहन गरे मान्छे हुन् र भने व्यापार गरेर खान नपाउनु? ल भन्नुहोस् त, व्यापार गरेर खानै नपाउने?
यो व्यापारमा जनताको सेन्टिमेन्ट सौदाबाजी गर्न पाइएन नि त।
त्यो त अब अलिअलि पाटापुट्टा लटर पटर चना मटर त पारिदिन्छन् नि टोलीहरूले, यस्तै हो
लटर पटर चना मटर, चना मटर कसको भागमा भन्दा दुर्गाको भागमा।
त। उनलाई
अनि गगन थापा प्यानलहरू यति बडो जोडतोडका साथ काङ्ग्रेसै कब्जा गर्ने हो कि भन्ने शैलीमा गगन थापा गइसके।
गर्दै हुन्थ्यो भन्छु म त।
किन भन्नुहोस् त?
होइन, काङ्ग्रेस चाँडै सिद्ध्याउनु पर्छ नि त मुलुकमा।
गगन थापाको नेतृत्वमा गएर काङ्ग्रेस छिटो सिद्धिन्छ? कसरी कसरी भन्नुहोस् त?
बा
तर काङ्ग्रेस त हर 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 मौलाएर आउँछ भन्छ नि त।
हर मे गर्थ्यो होला, हर काठमा मे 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 होला, हुने नि त्यस्तो।
गगन थापाको नेतृत्वमा गएर यस्तो अनाक यो फोकट आरोप लाउनु हुन्न क्या।
अब के त त्यही तपाईँहरू मलाई सोध्नुहुन्छ नि कहिलेकाहीँ, तपाईँ चाहिँ राजनीति नगर्ने, चुनावमा नउठ्ने, सांसद नहुने भनेर सोध्नुहुन्छ नि। विडम्बना के छ भन्दाखेरि म किन अनि हुन्न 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 भन्नुको कारण के बुझ्नु भएको छ?
किन किन भन्नुहोस् त?
घडी चोर्न आउँदैन, हेर्नुहोस् है, घडी चोर्नै आउँदैन, बाख्रा कुदाउन आउँदैन, आउँदैन नि त। अनि राष्ट्रको सम्पत्ति कौडीको मूल्यमा तस्करलाई बेच्न जान्दिनँ है। अनि के का लागि राजनीति गर्नु यो व्यवस्थामा?
राजनीति गर्नुहोस् तपाईँले।
के का लागि गर्नु हो? त्यही त जान्दिनँ त, अब के गर्नु, जान्दिनँ।
अब तपाईँहरू राज संस्था पुनर्स्थापना गर्ने भनेर कम्मर कसेर लाग्नुभएको, तर यो बुढे तपाईँ राजा त यसै पनि बुढो हुनुभयो, तपाईँ जवानीमै राजा फर्काउँछु भनेर हिँड्या मान्छे वृद्ध हुनुभयो।
बुढो भने के होइन, बुढो भने के होइन। तपाईँले यो राजनीतिमा उमेरलाई हेर्ने कि सोचाइलाई हेर्ने?
अब तपाईँ पनि बुढो हुन थाल्नुभयो, राजा चाहिँ फर्किने छाँट देखिएन, के भयो भन्नुहोस् त?
देख्नु भएन भने नदेख्नु भने त मैले के हेर्नु?
दिल्लीराम खनाल जवानीमै राजा फर्काउँछु भनेर दौड्या मान्छे अहिलेसम्म कहाँ पुग्नुभयो तपाईँ?
कहाँ दौडेको छु म कहीँ पनि पुगेको छुइनँ, यही अनामनगरमा छु।
प्रश्न छ नि जनताको।
कहाँ जानु, जाने कहाँ?
निर्मल निवास गएर नारायणी लानुपर्ने मान्छे तपाईँ अनानमा अल्झिएर बस्नु भएको छ।
त्यही काम बाँकी छ, त्यही काम बाँकी छ। सरकारको म गएर चाहिँ त्यो निर्मल सरकार र सवारी होस् भन्दाखेरि हुने, तपाईँले त्यो हेलचेक्रै सम्झिनु भएको छ? विधि के विधान के
तर एउटा प्रखर मान्छे तपाईँ हो, एउटा खम्बा तपाईँ हो, राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने।
होइन। मैले मेरो आग्रह के मात्रै हो भने यो मुलुकमा हेरौँ न त ल, कसको कति योगदान रहेछ, सत्य तथ्य निष्पक्षता चाहिँ तपाईँले हेरौँ न त ल, बहस गरौँ। गर्नुभयो अहिलेसम्म तपाईँहरूले?
होइन, बहस त हामीले दिनकै चलाइरहेछौँ,
कोही राजा राजसंस्थाका विरुद्धमा चाहिँ विषवमन गर्नेहरू ल आउनु न मेरो अगाडि बहस गरेर कुन हिसाबले चाहिँ तपाईँको चाहिँ यो अहिलेको व्यवस्था ठिक छ भनेर कसैले चाहिँ भन्न सक्छ? यो हिसाबले ठिक भनेर जनताले मूल्याङ्कन गर्दैनन्, गरिरहेको छैनन्। के रहेछन् राजा र के रहेछन् यी हरामीहरू भन्ने कुरो
तर प्रसङ्ग त ल्यायो नि त। राजाले राजाका पालामा एक दुईजना त्यो युवतीहरूको, दुई तिनजना युवतीहरूको फोटो देखाएर के केसम्म आरोप लगाए, त्यो सबै कुरा मेरो मुखबाट मुखरित नगराउनुहोस् तपाईँले।
होइन। भन्नु न तपाईँले के पोखरा नमिता सुनिता काण्डको कुरो गर्नुभयो होला होइन?
हो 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 हो, तपाईँले वाग्नुभयो त, ठिक छ त।
हो त, त्यो अध्यागमन विभाग होइन, एकछिन
नमिता सुमिता काण्ड अनेकन राजदरबारभित्र नानीहरू राखेर रासलीला मञ्चन गर्ने होइन नि राजदरबार दरबारीहरूले।
तपाईँले नि अघि भन्नुभयो होइन, मुलुकका चाहिँ नि तपाईँको चाहिँ नि के अरे नेताहरूले रखेललाई चाहिँ नि तपाईँको चाहिँ नि के अरे गर्लफ्रेन्डलाई चाहिँ सांसद मन्त्री बनायो भन्ने तपाईँ नै हो नि। अनि त्यो आफ्नो चाहिँ त्यो लाज शरम ढाक्नका लागि त्यता आरोप लगाइदिए। अध्यागमन कार्यालय कालिकास्थानमा छ है, यिनीहरूले राजा ज्ञानेन्द्रलाई त्यो आरोप लगाएका थिए। म चाहिँ त्यो हाकिम साहबको नाम पनि भनिदिउँला, नम्बर पनि दिउँला है, नाम त नभनिदिउँ यहाँ अहिले होइन। त्यहाँ जानुहोस् अनि त्यो घटना कति सालमा घटेको थियो, अध्यागमन कार्यालयमा त प्रमाण सुरक्षित हुन्छ नि, त्यति बेला राजा ज्ञानेन्द्र स्वदेशमा थिए कि थिएनन् भनेर चाहिँ एकपल्ट त्यो बुझ्नुहोस् न। यति सामान्य कुरा त म
है, ज्ञानेन्द्र आफ्नो ठाउँमा छ, त्योभन्दा अगाडि कति कैयन राजाहरू भए, उनीहरूले सबै युवराजका नानीहरू, महाराजका नानीहरू,
अनि के भयो त्यति बेला कानुन थियो दुई टिप्पणी।
दर्जन दर्जन बढी नानीहरू राखेर
ए त्यो त यस्तो भयो, यो अहिले होइन, यो त अहिले यस्तो छ नि त, यो तपाईँहरूलाई चाहिँ नि कतिको थाहा छ है होइन?
यौन लीला मञ्चन गर्ने होइनन् भने। तपाईँले दरबार बाहिरकी महारानी भन्ने पढ्नु भएको छैन?
मैले पढेको छु, धेरै पढेको छु है।
मैले के भन्न खोजेँ भने यो चाहिँ तपाईँ नानीहरू राख्ने आदि इत्यादि चाहिँ तपाईँले चाहिँ नि पुरुषोत्तम शमशेर जबरा, डायमन्ड शमशेर जबराद्वारा लिखित पुस्तकहरू पनि हेर्नुहोला। र डाक्टर राजेश गौतम,
महाराजहरू दरबारको सिँढी चढ्दै गर्दा पनि नानीहरू मुसार्दै।
यहाँ सुन्नु न, तपाईँले जुन कुरो उठान गरिराख्नु भएको त्यो मैले पनि पढेको छु कि। त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ राजालाई चाहिँ उ त्यहाँ बसन्तपुरको चाहिँ एउटा बिल्डिङ भवन छ है, त्यो जम्मा त्यहीँ कैद गरियो। बल्ल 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 चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि वीर शमशेर चाहिँ नि श्री तीन महाराज एवं प्रधानमन्त्री भइसके पछाडि नारायणहिटीमा चाहिँ तपाईँको चाहिँ सारे आयो। एउटा हनुमान ढोका दरबार जिउँदैछ है, अनि त्यो दरबारमा त्यो हुन्थ्यो, राजा बाहिर त निस्किन नपाउने, कैदमा राखेको थियो। अनि गरे राणाजीहरूले चकचकी आदि इत्यादि के के, त्यो त स्वयं चाहिँ नि पुरुषोत्तम शमशेरले पनि लेखेका छन् नि, राणाजीहरूको चाहिँ इतिहास राणाहरूले पनि लेखेका छन् नि। गर्ने जति सबै यता, दोष जति उता, त्यस्तो पनि हुन्छ। अहिले त के गर्न थालेछन् थाहा छ?
तर रणबहादुर शाहले मिश्रकी छोरी, विधवा मिश्रकी छोरीलाई चाहिँ पशुपतिबाट चाहिँ अपहरण गरेर ल्यायो होइन रणबहादुरले? इतिहासमा पढ्नु भएको छैन? गिबाड युद्ध वीरविक्रम शाह कसरी राजा बने भन्ने त पढ्नु भएन।
थाहा छ नि, थाहा छ नि, थाहा छ, राम्रोसँगले थाहा छ।
कान्छी महारानीको छोरालाई चाहिँ राजा बन्ने शर्तमा चाहिँ मिश्रकी छोरीले, विधवा मिश्रकी छोरीले रणबहादुरसँग सम्बन्ध बनाएकी होइन?
किन बनाएर त सोध्नु नि त नि, उनका पनि सन्तान होला नि। ए त्यति बेला चाहिँ के के शर्त माने त्यही होइन,
ए अलिकति खाइ लाउँदा तरुनी देख्नै नहुने होइन राजा महाराजाहरूलाई।
यही भन्दैछु त।
स्वभाव त त्यस्तो हो नि त राजा महाराजाहरूको, सलक्क परेको तरुण देखेपछि चाहियो।
पाए तिमीले छोड्दैनौ भाइ, के कुरो गर्ने, तिमीले छोड्दैनौ पायो भने ठुला कुरा गरेर हुन्छ। ए आफूले गरे चाहिँ ठिक चमत्कार, अरूको चाहिँ बलात्कार, त्यो हुँदैन। मैले भन्न खोजेको के मात्रै हो भने गलत कुनै पनि चाहिँ किसिमको गतिविधि कसैले कसैले पनि गराउनु हुँदैन। म त्यो विषयमा प्रश्न छु।
खैर अब यो विषय एक ठाउँमा भयो होइन। अब इतिहासका पाना कोट्याउँदै जाँदा त्यस्ता खालका
तर तपाईँले अहिले रणबहादुर शाहको कुरो गर्दाखेरि एउटा चाहिँ मैले चाहिँ सुन्नु न, एउटा सुन्नु होइन, मैले पढेको छु, सुन्नु न,
यौन पिपासु थिए भनेर त लेखिएको छ धेरै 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 इतिहास बालकृष्ण शर्माले लेखेको होस्, चाहे जो बालकृष्ण आचार्यले लेखेको होस्, चाहे धेरै लेखेको त्यो
होइन एउटा घटना चाहिँ मैले भनिदिनै पर्छ है, यो अलिक गम्भीर छ कुरो होइन। यो भएको के रहेछ भन्दाखेरि ती विधवा ब्राह्मणकी छोरी भनिएको छ नि त होइन, तराईको।
मिश्र तराई कि
अनि सौरभले पनि लेखे जस्तो लाग्छ, सौरभकै हो नि। त्यहाँ एकजना चाहिँ मिश्र बाहुनकै छोरी, यो रानी पोखरी छ नि जुन, त्यहाँनिर अहिलेको जस्तो बार लगाएको थिएन अरे, तिनी पनि विधवै थिइन्। उनले चाहिँ के गरिन् अरे भन्दाखेरि यसो के के लेखेछन् र कागजको डिलमा फालिदिएछन्, अनि रानी पोखरीमा हाम फालेर मरेछन्। अनि के लेखेछ त यस्तो भन्दाखेरि तराईबाट तराई आयो बोकेर टोकरी, 16 वर्षे हलले जोवन यो रानी पोखरी भनेर चाहिँ गरेका छन्। र रणबहादुर शाहको विषयमा चाहिँ ज्ञानमणि नेपालले पनि लेख्नु भएको हो होइन, उहाँ पनि इतिहासकारै हो। रानीको चाहिँ नि मृत्यु भए पछाडि शोकाकुल भए होइन, अनि धेरै ठाउँका चाहिँ धामी झाँक्रीहरूको पनि सर्वस्व हरण भयो, कतिलाई चाहिँ नि होइन यो अमानवीय चाहिँ यातना पनि पाए धेरैले है। र त्यस पछाडि त्यो साम्य पशुपतिमा तोपै हान्न जाने भन्ने कुरा पनि भयो। पछि बाहुनहरू अगाडि चाहिँ छाती थापेपछि त यो ब्रह्महत्या लाग्छ भनेर त्यहाँबाट चाहिँ पछि हटेर राजा भन्ने कुरो पनि आछ। र पछि अनि एकछिन केही समय पछाडि उनको चाहिँ रिस होइन कन्ट्रोलमा आइसके पछाडि एकजना कसले फेरि काने खुसी गरिदिएछ।
रणबहादुरले अब
सबै यही छन्, धुपौरियाले बिगार्छन् के मुलुक, धुपौरियाबाट चाहिँ सावधान रहनुपर्छ। यो नियम त चाहिँ तपाईँको हरेक चाहिँ तपाईँको चाहिँ नेताहरूले चाहिँ बुझ्नुपर्छ। धुपौरियाले मलाई सही भनिरहेको छ कि गलत भनिरहेको छ, यो चाहिँ धुपौरियाको कुरो सुन्दाखेरि भोलि यसले पर्ने चाहिँ सकारात्मक र नकारात्मक असर के के हुन् भनेर त्यति पनि छुट्याउनु सक्दैन, किन राजनीति गर्छौ? अनि भनिदिएछ के भन्दाखेरि महाराज बर्बाद भयो नि, के भयो? अनि महारानीको अनि प्राण पखेरु उडाएको त यो अरू कसैले होइन नि, अर्कै चिजले हो। के हो? गिद्धले, गिद्धले हजुर भनिदिएछ। अनि गिद्धले चाहिँ कसरी आएर यहाँ छानामाथि बसेको थियो गिद्ध, अनि दरबारको यहाँ गजुरमा चाहिँ गिद्ध बसेपछि त अनि लान्छ लान्छ, धन्न हजुरलाई पनि लानु पऱ्यो, धन्न चाहिँ भगवान्को कृपाले चाहिँ हजुरलाई चाहिँ लगेन। यो गिद्धकै काम हो। त्यस पछाडि अब उर्दी जारी भयो, देशैभरिका गिद्ध, गिद्ध त ती ठुल्ठुला गिद्ध त मारे होइन सक्यो, भर्खर भर्खर त्यो बचेरा चचेरा पनि केही बाँकी राखेनन्।
देशैभरिका गिद्ध मार।
र ज्ञानमणि नेपाल इतिहासकारले लेखेको भनाइअनुसार त्यसको जस्तो बाबुबाजेले राम्रो गरेका छन् भने छोरा नातिहरूलाई पनि राम्रो हुन्छ भनिन्छ नि त।
सायद नेपालमा चाहिँ नि राज संस्था हट्नु, बहुदल आउनु आदि इत्यादि यस्तो यो हुनु चाहिँ सायद
भनेको रणबहादुर दुष्ट थियो भन्ने कुरो तपाईँले निर्गुल गर्नु।
होइन, रणबहादुरले गरिएको चाहिँ नि त्यो जुन कुकर्म छ नि त्यसको चाहिँ पाप सायद चाहिँ नि राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रले पनि भोग्या हो कि भनेर उहाँले चाहिँ एउटा आर्टिकल लेख्नु भएको थियो है नागरिक पत्रिकामा।
7 पुस्तासम्म पिर्छ भन्ने कुरा चाहिँ 10 पुस्तासम्म त्यो चाहिँ आयो कि भन्ने कुरा भयो।
होइन, 10 पुस्तासम्म पिर्छ पिर्छ, त्यो त ढिलो चाँडो घुमिफिरी रुम्जाटार भने जस्तो आइहाल्छ नि।
खैर, अब विषयवस्तु भनेको अब गर्मिलो विषयवस्तु छ है। अब के छ भने काङ्ग्रेसमा अधिवेशन गर्ने भन्ने, गर्ने कि नगर्ने भन्ने छ। के छ काङ्ग्रेस अधिवेशनको पक्ष जान ठिक होला? गगनले अब पार्टी फुटाउने अधिवेशन भएन भने।
फुटाउनु त यिनीहरू त देशै फुटाउन चाहिँ पल्केका होइन, यिनीहरू त्योदेखि बाहेक फुटाउनु जुटाउन कति गाह्रो हुन्छ भन्ने कुरो त नि पढौँ न इतिहास, मुलुक एकीकरणका चाहिँ नि तपाईँका चाहिँ नि त्यो किसिमका घटनाहरू कसो कसो गरियो, के के भयो, कसो कसो गरे पुर्खाहरूले, अनि पो मुलुक चाहिँ जोडियो त। फुटाउनका लागि त यिनीहरू कामै यही हो त, देखो कि फुटाइहाल्ने। यो फुटाइहाल्ने भन्दाखेरि एउटा ठ्याक्कै सम्झेँ है मैले, एउटा चाहिँ कस्तो किसिमको पागल रहेछ भने नि, कसैको चाहिँ गाडी अगाडि राखेको देख्नै नहुने, इँटा ढुङ्गा जे छ
टिपेर हानिहाल्ने।
होइन हेडलाइट मात्रै फुटाउने, अरू केही पनि नगर्ने, फुटाइहाल्ने। अति भएपछि यसलाई एकपल्ट अस्पताल लैजाउँ हो, मानसिक अस्पताल भन्ने भएछ। लगे अब डक्टरले चाहिँ नि हुन्छ ठिक छ यहाँ राख्नुहोस्, हामी चाहिँ केही समय उपचार गर्छौँ आदि इत्यादि भनिसके पछाडि एक दुई महिना उपचार पनि गरेछन्। अब मान्छे नर्मल भयो, ठिकै छ भनिसके पछाडि ल बाबु अब के हो त, डिस्चार्ज हुने बेला अब ठिक छ नि, ठिक छ, के गर्छौ त अब तिमी यहाँबाट गएपछि? के गर्नु हजुर, यहाँ अस्ति भेट्न आएको थिएँ, अधिकारी काकाले पनि एउटा कार किनेर छन्, पहिले चाहिँ काकाकोमा जान्छु र एउटा ढुङ्गो टिपेर त्यो हेडलाइट चाहिँ फुटाइहाल्छु भन्थ्यो। फुटाइहाल्नेहरूले चाहिँ जति बेला पनि त्यो नानीदेखि लाग्यो बानी, जुटाउन जान्दैनन्, फुटाउन जान्दछन्।
तर चमत्कार त प्रचण्डले गरे नि होइन, 12-13वटा पार्टी एकजुट गरेर पार्टी एक गठन गरेर माधव कुमार नेपाललाई 3 कुने पार्टी कार्यालय भएको, 4 कुने चाहिँ झन्डा भएको, 5 कुने चुनाव चिन्ह बनाएरै छाडेको रह्यो। माधव कुमार नेपाललाई समेत मिलाएर
के हो त त्यो, के अर्थ रहन्छ? 12 काठ 8 12 फाप्दैन भन्ने कुरो थाहा छ होला नि तपाईँलाई पनि। हाम्रो पूर्वीय शास्त्रमा त 8 12 त शुभ सङ्केत हो, मिलेर के भयो त,
12वटा पार्टी मिलाए प्रचण्डले। भीमरावलाई सुदूरपश्चिमको कमान्डर।
के अर्थ रहन्छ? मुलुककै कमान्डर बनाइदियो भने के अर्थ रहन्छ?
तर प्रचण्डले त अब एकताको एउटा सूत्रमा बाँध्यो नि, कम्युनिस्ट एकताको।
तर प्रचण्डको एउटा चाहिँ बानी है, यिनी पनि लुसिफरभन्दा कम चाहिँ होइनन् है, तर यिनको चाहिँ के छ भन्दाखेरि सब राम्रो बानी त भनिदिनुपर्छ मैले, यिनले चाहिँ सबैलाई चाहिँ भाग चाहिँ पुर्याएर खान चाहिँ जानेका छन् है,
राम्रो बानी के हो प्रचण्डको? प्रचण्डको राम्रो बानी के हो? बाँडेर खान जाने,
बाँडेर खान चाहिँ जानेका छन्।
अरूले मै खाउँ मै लाउँ सुख सैल मै मोज गरौँ भन्छन्।
सबै चाहिँ सबै चाहिँ मलाई नै हुनुपर्छ भन्ने, तर प्रचण्डमा त्यो अलिक रहेन रहेछ है। जस्तो दुई ठाउँबाट हारेका माधव नेपाललाई पनि ल सदनमा ल्याएर प्रधानमन्त्री त प्रचण्डकै कारणले भयो नि, होइन र?
हो,
अनि अस्ति पनि त तपाईँको चाहिँ ल प्रधानमन्त्री एउटालाई सभामुख, अर्कोलाई राष्ट्रपति, उता सबैलाई बाँडफाँड गरेर चाहिँ राष्ट्रिय सभामा आफ्नै चाहिँ नि होइन, त्यसरी चाहिँ बाँडीचुँडी गरेर
बाँडफाँड गरे, हो, कसैको पनि सत्ता कब्जा हुन दिएन।
त्यो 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 चाहिँ थिएन है। तर अब अहिले पायो भनेदेखि त तपाईँले भने जस्तै चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड कोनि के मामा भदा फुपू यस्तै छ, फुपाजु। अनि
पहिला पहिला जानिया शासन भनिन्थ्यो, अहिले झन्
अहिले त चाहिँ जहानिया होइन नजहानिया त्यो पो भयो त अवस्था मुलुकको।
नजानिए, नजानिए तर सबै आफ्ना,
सबै आफ्ना, सबै आफ्ना।
त्यस्तो खालको शासन भयो।
तपाईँ आफै भन्नु न, जस्तो अहिले धेरै चाहिँ तपाईँको चाहिँ भुपु कर्मचारीहरू त्यो बहालमा रहन्जेलसम्म चाहिँ सिनको भात रहेनछन् उनीहरूले पनि। रिटायर भएपछि खुब ठुला चाहिँ विद्वान पल्टेर बोलेको सुन्छु है। अनि कोही कोही चाहिँ तपाईँको चाहिँ सेना प्रहरीका पनि चाहिँ उच्च ओहदाकै अभियन्ता भएर पनि हिँड्या
आइजिपी हुँदा मुख माखो नमार्ने,
नगर्ने, अनि बाहिर आइसके पछाडि ठुल्ठुला कुरा गर्ने पनि देखाएको छु नि त मैले।
सर्वेन्द्र खनालहरू यिनीहरू यताउता भनौँ।
होइन त्यो होइन व्यक्तिमा नजाउँ न, सर्वेन्द्र खनालले त किन नेपाल प्रहरीले नराम्रो के गरेका छन् र उनले, होइन? अब मैले भन्न खोजेको के हो भने हामीले यसरी ब्रिफकेस बुझाउँथ्यौँ, देउवाकामा बुझायौँ, कोनी के कहाँ बुझायौँ, कस कहाँ बुझायौँ भन्छन् नि। जुन देशको शासकले आफ्नो देशको सुरक्षा अङ्गका व्यक्तिहरू र चाहिँ निजामती कर्मचारीहरूलाई सरुवा बढुवा गराउन चाहिँ तपाईँको मोटो रकम असुल छ, असुल्ने परम्परा कायम छ भने त्यो देश कस्तो हुन्छ? यी नेपाल जस्तै हुन्छ। अझै हुन बाँकी छ। 3 महिनामा 10 लाख नरसंहार भएको रुवान्डा भन्ने देश छ नि, अहिले नेपालभन्दा चाहिँ तपाईँको चाहिँ विकसित उसमा पुगिसक्यो। अब अलिकति सोचाइ भन्ने कुरो छैन।
तर देशमा अख्तियार छ, भ्रष्टाचारको छानबिन हुन्छ नि।
अख्तियारमा मान्छे को भर्ती हुन्छन् भन्ने कुरो त मैले भनिरहनु पर्छ र।
प्रेम कुमार राई जस्तो चाहिँ राम्रो मान्छे प्रमुख छन्।
राम्रो मान्छे त त्यो तपाईँको चाहिँ कति भनिदिनु मैले, त्यहाँ सानेबानीमा हाकिम हुँदाखेरि चाहिँ वाइट बडी किन्न पैसा मागे, पैसा थिएन, आरएनएसी टाट यसै टाट भएको थियो होइन। अनि सञ्चय कोषमा माग्दा पत्याएन, धितो त गतिलो भए पो पत्याउनु। त्यस पछाडि ओलीले चाहिँ थपक्क चाहिँ त्यहाँ पुर्याइदिए। अनि यहाँ के अरे आन्तरिक लोन मागेको चाहिँ कागज जुन छ नि, प्रेम राई चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ हाकिम भएर गइसके पछाडि एप्रुभ भयो। अनि वाइट बडीको किस्ता बढाइदिए, ती कति कुम्ल्याए त उनीहरू पनि जानु नि त्यो यहाँ महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन हेर्नु होला है, यसलाई लम्बेतान कुरो नगरौँ।
भनेको भ्रष्ट प्रेम कुमार राईलाई भ्रष्टाचारको छानबिन गर्ने ठाउँ पुर्यायो।
अब त्यति मात्रै कहाँबाट किन पुर्याइयो अख्तियारमा भन्ने कुरो पो यहाँ रमाइलो छ त।
किन पुर्यायो?
अनि त्यति बेला त व्यापक हल्ला भयो नि त, ल अख्तियार लाग्ने भयो है वाइट बडीमा भनेपछि ओली झस्के, झस्के पछाडि चाहिँ आएर के अरे तपाईँको चाहिँ त्यो उनको चाहिँ त्यो कार्यालयबाट हतारदार उनलाई चाहिँ अख्तियारमा चाहिँ प्रमुख बनाएर पठाए होइन, अख्तियारले चाहिँ डाम्ने भयो भनेपछि यी सामान्य कुरा हुन् नि।
अब राजा कहिले फर्किन्छन्?
तपाईँले भन्दाखेरि होइन, तपाईँका के गम्भीर प्रश्न, जनताले जुन दिन चाहन्छन् त्यही दिन फर्किन्छन्,
प्रश्न यो आजको गम्भीर प्रश्न। जनताले कहिल्यै चाहेनन् भने।
चाहेन भने फर्किँदैन। किन टाउको दुखाउनुहुन्छ तपाईँ? चाहँदैन भने चाहँदैन नि,
तर राजालाई नै राजा हुने मन छैन, अझ मन मरेर गयो भने भन्छ।
छैन नि। अहिले तपाईँको सुन्नुहोस्, ओली गुन्डुमा छन् होइन, ल सुशीला कार्कीले राजीनामा दिइन्, तिमी चाहिँ नि यहाँ प्रधानमन्त्री खाना हो, तर सवारी साधनमा होइन है, हिँडेर 15 मिनटमा दौडेर आइपुग्छन्।
ओली तर पेट ठुलो छ, हल्लाउँदै आउँछ, गाह्रो सक्दैन कहाँ।
ए बानी थाहा छैन र मलाई। प्रधानमन्त्री
दुई दुईवटा किडनी फेरिया मान्छे के अरे आउँछन् हिँडेर त्यत्रो गुन्डुबाट कति टाढा छ गुन्डु,
प्रस्ताव चाहिँ पठाउनु न, प्रस्ताव पठाउनु, थाहा छैन र मलाई बानी।
चार खुट्टाले टेकेर भने आउँछन्।
चार सबै के के टेक्नु पर्ने नटेक्नु पर्ने सबै टेकेर आउँछ, थाहा छैन र। तर प्रधानमन्त्री चाहिँ चाहियो, चाहियो है। त्यत्रो चाहिँ तपाईँको चाहिँ देश जलो, त्यत्रो चाहिँ अनागमा मान्छे मरे है, त्यस्तो अवस्थामा राजीनामा दिएर भागेका छन्, मै पो चाहियो अरे। अनि तपाईँले हो यही हो फरक राजा र नेतामा। राजालाई चाहिँ आइजभन्दा पनि यो सहमति हुँदैन भने आउँदैन, जनताले चाहनु पर्यो, जनताले चाहँदैन भने आउँदैन, प्रश्न छ कुरो।
अब चुनाव हुन्छ कि हुँदैन?
चुनाव त हुँदैन,
चुनाव चाहियो छैन।
के गर्नु चुनाव?
तर अब चुनाव भयो भने राजावादी दल राप्रपाहरू जाजलले मान भएर आउला, धेरै सिट ल्याउला।
यिनै भस्मासुरहरूलाई फेरि होइन, यिनीहरूको सुन्नुभयो होला नि, थेतराहरूको नकचराहरूको चाहिँ बोली जनमत सङ्ग्रहमा जानुपर्छ अरे राज संस्थाको विषयमा। पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्दाखेरि जनमत सङ्ग्रह गरेर गरेका थिए, के कुरो गरे?
ज्ञानेन्द्र शाहीले नै भने जनमत सङ्ग्रहमा जानुपर्छ।
हो त्यही हो, यस्तैलाई त भोट हाल्छन् जनताले।
राप्रपाको नेता प्रवक्ता
हो यही हो विनाशकाले विपरीत बुद्धि। कुन दिन अहिले तपाईँले अघि भन्नुभएको थियो नि,
ज्ञानेन्द्र शाहीले भनेको तपाईँले नसुन्ने भने ज्ञानेन्द्र शाही राप्रपाको नेताले जनमत सङ्ग्रह जानुपर्छ भने मान्नु पऱ्यो नि।
को उसको के हैसियत, कुन औकात हो राजालाई चाहिँ तपाईँको राज संस्थाको बारेमा जनमत सङ्ग्रहमा जाने भन्ने? दुई कौडीका सडक छापहरू ठुला कुरा नगरे हुन्छ हाम्रो अगाडि।
ज्ञानेन्द्र शाही दुई कौडीको भने
दुई कौडी पनि होइन होला आज। राज संस्थाको बारेमा अझै चाहिँ संस्थालाई बदनाम गराउने अधिकार कसले दियो उसलाई?
ज्ञानेन्द्र शाहीमाथि यत्रो लालछन आरोप नलगाउनु क्या।
अनि आरोप लागेको होइन भने उनीहरूले बोले हो भने मैले आरोप लगायो र भएर के गर्नुहुन्छ?
युवा नेता प्रखर वक्ता,
प्रखर वक्ताले बोल्ने भाषा त्यो हो। राज संस्था जनमत सङ्ग्रह गरेर राज संस्थाको चाहिँ अन्त्य भएको घोषणा गरिएको हो र अनाहकमा चाहिँ तपाईँको चाहिँ विवादित कुराहरू बोल्दै हिँड्ने अधिकार कसले दियो? ल बताउनु त।
तर जुम्ली जनताले त माया गर्छन् नि उनलाई,
जुम्ला त यस्तो हो, त्यो इतिहास हेर्नु न, एकपल्टदेखि दुईपल्ट दोहोरिएर कुनै सांसदले चुनाव जित्दैन।
फेरि जितेर आउँदैनन् ज्ञानेन्द्र शाहीले जुम्लाबाट।
चुनावै अब हुँदैन त कहाँबाट जित्नु? तर मलाई जहाँसम्म लाग्छ तपाईँले चाहिँ जुन अघि बाख्राको नाम लिनुभएको थियो नि पार्टी फुटाउने भनेर, अब त्यहाँनिर चाहिँ के हुनसक्छ भने राप्रपाबाट चाहिँ तपाईँको सम्भव भएन भनेदेखि यता थपक्कसँगले चाहिँ गगनकै पार्टीमा लागेर समानुपातिकतिर बस्न सक्छन् यस्ता मान्छेहरू।
हस् गगन थापा भन्नु न, के धेरै आरोप नलाउनुहोस् कि गगन थापाको बारेमा ठेट कुरा भन्नु न। गगन थापा नै
भएको त त्यो सम्भावना छ।
त्यस्तो पनि सम्भावना छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा परिचर्चा गर्ने भने राष्ट्रसभाका नेताहरूले किन छोडिरहेका छन् पार्टी?
अन्त
सन्तोष परियारले छोडे, सुमना श्रेष्ठले,
ए तेरिका अरूले पनि छाड्छन् भने कि कति एउटै कुरो गरिरहनु भन्ने दिनदिनै छाडे के समाए तपाईँ समाइदिनु न त।
चिन्ता लाग्दैन भनेको। सन्तोष परियार नजिकै
सन्तोषले छाड्यो भने त तपाईँले समाइदिनुहोस्, किन यो टाउको दुखाउनु भने
होइन, तर तपाईँ राजनीतिक चिन्तक, अलिकति चिन्ता लिनुपर्ने मान्छे तपाईँ।
होइन भने के चिन्ता लिनु भने कि यिनीहरू चाहिँ तपाईँको चाहिँ नि बहस गर्न योग्य मान्छेको पार्टीको दलको कुरो गरे भए पो ल हो है भन्नु।
रासोपा घन्टी पार्टी भनेको त जनताको मन मस्तिष्कमा बसेको पार्टी हो।
अब एमाले पनि बसिएको थियो, माओवादीलाई पनि बसाइदिएको थियो, सबै बसिया हुन् कि। अब उठ्न बाँकी छ जनता। त्यो जो जो चाहिँ मनमा बसेका थिए नि जनताहरू, निर्दोष नेपाली जनता, यिनीहरूले नेपाली होइन नि, नेपाली जनताको यिनीहरूले चाहिँ मर्म र भावनाका विरुद्ध चाहिँ यिनीहरूले जुन अपराध गरेका छन् नि है, विभिन्न चाहिँ अतिक्रम गरेर चाहिँ जनताको मनमा बसे भन्नुभयो नि त, पार्टीको दलको चाहिँ मनमा चाहिँ जनता बसे हो, ती जनता अब उठ्छन्।
होइन, समानुपातिक सुन्नु।
उठेका दिन के गर्छन्?
अब बिचरा रवि लामिछाने जेलमा छन्,
अनि सहकारी ठगीको आरोप लागे मान्छे जेलमा नभएर कहाँ पशुपतिमा घन्टी हल्लाउने चाहिँ जागिर दिनुपर्ने?
यति आरोप किन लगाउनुहुन्छ क्या?
मैले लागेकै होइन त, अदालतले नि खेतो खनेकै होइन भने अदालतले चाहिँ पूर्व पक्षमा जाऊ बाबु भनिदिएपछि मैले खेतो खने हो र?
किन यति खेदो खन्या रवि लामिछाने?
मैले न्यायाधीशलाई फोन गरेर त्यसलाई चाहिँ त्यहाँ खोरमा पठाइदिनुहोस् है श्रीमान भने हो र?
बिचरा रवि लामिछाने जेलमा भएको बेलामा रवि लामिछानेले सांसद बनाएको सुमना श्रेष्ठ, मन्त्री बनाएको सुमना श्रेष्ठ, समानुपातिकबाट सांसद बनाएर क्वाप्पै चाहिँ प्रमुख सचेतक खुवाएको सन्तोष परियारले पार्टी छोडेर हिँड्दा अलिकति त सहानुभूति राख्नुहोस् के तपाईँले रासोपाप्रति।
छोड्छन् है। के राख्ने भने कि डिजिटल ठगहरूको चाहिँ क्लबलाई मैले पार्टीको मान्यता दिनुपर्ने? मेरो देशको प्रशासनलाई झुक्याएर चाहिँ दल दर्ता गरेको छ।
तपाईँहरू
यो मैले आरोप लगाएको
न रविलाई देखिसहने, न बालेनलाई देखिसहने, जनताको प्रिय नेता युवा पुस्ताको ढुकढुकी बालेन
हो। यही प्रिय प्रिय प्रियका पछाडि तपाईँहरू लाग्नु भयो र देश चाहिँ यो खरानी भयो। सिंहदरबार तपाईँले जलायो र?
होइन।
अनि
कसले जलायो सिंहदरबार?
कसले जलायो? यी सबै मिलेर जलायो नि, सबै।